मैले तपाईहरुमाझ आज एउटा सङ्गतको परिणाम लिएर आएको छु। जस्तै एउटा भमराको गोबरको गोब्रे किरासँग मित्रता थियो। किराले भमरालाई भन्यो, साथी तपाई मेरो सबैभन्दा मिल्ने साथी हुनुहुन्छ, त्यसैले भोलि मेरो घरमा खाना खान आउनुहोस् भनेर निमन्त्रण गर्यो। भोलिपल्ट भमरा तयार भएर आफ्नो सबै परिवारसहित गोब्रे किराको ठाउँमा पुग्यो। तिनीहरूलाई देखेर गोब्रे किरा एकदमै खुसी भयो र सम्मानपूर्वक खाना खुवायो। खानामा गाईको गोबर हालियो र गोब्रे किराले भन्यो, खाऊ साथी। भमराले सोच्न थाल्यो कि मैले नराम्रोको सङ्गत गरेको छु, त्यसैले गाईको गोबर खानु पर्यो। गोब्रेसँग सङ्गत गरेर मैले यो फल पाएँ, नतिजा पनि पाएँ। अब उसले पनि सोच्यो, मेरो सङ्गतको फल उसले पनि पाउनुपर्छ। भमराले भन्यो, साथी आज म तिम्रो घरमा खाना खानलाई आएको छु, अब भोलि तिमी पनि मेरो घरमा आउनु है। भोलिपल्ट गोब्रे किरा तयार भएर भमराकोमा पुग्यो। भमराले गोब्रे किरालाई उठाएर गुलाबको फुलमा राखिदियो। गोब्रेले फुलको रस चुस्यो। त्यसपछि आफ्नो साथीलाई धन्यवाद दिँदै भन्यो, मित्र तपाईँ धेरै राम्रो ठाउँमा बस्नुहुन्छ र राम्रोसँग खानुहुन्छ। यसपछि गोब्रेले सोच्यो, उसलाई लोभ लाग्यो, म अब यहाँदेखि जान्न। यही सोचेर गोब्रे फुलमा बसिरह्यो। त्यसपछि नजिकैको मन्दिरको पुजारी त्यहाँ आएर फुल टिपेर बिहारी र राधाजीको चरणमा चढाइदिए। किराले पनि भगवानको दर्शन गर्न पाए र भगवानको पाउमा बस्ने सौभाग्य पनि पायो। त्यसपछि साँझमा पुजारीले सबै फुलहरू जम्मा गरेर गङ्गामा बगाइदिए। किरा गङ्गाको छालमा तरिरहेको थियो र आफ्नो भाग्य देखेर आश्चर्यचकित भयो कि ऊ कति पुण्यवान आज भएको छ। त्यही समयमा भमरा उड्दै किराको नजिक आएर भन्यो, साथी अब भन, कस्तो लाग्यो? किराले भन्यो, साथी अहिले म धेरै जन्म जन्मको पापबाट मुक्त हुँदैछु। यहाँ मरेपछि खरानी गङ्गामा फालिन्छ, त्यहाँ म जीवितमै आएको छु। मैले यो सबै तिम्रो मित्रता र राम्रो सङ्गतको कारणले पाएको छु। जुन कुरा मैले मेरो ठाउँ स्वर्ग ठानेको थिएँ त्यो वास्तवमा फोहोर थियो। आज तिम्रो कारणले मैले जे पाएँ त्यो स्वर्ग नै पाएँ। कसैले सही भनेको छ, राम्रो गुण सङ्गतबाट हुन्छ, राम्रो गुण पनि सङ्गतबाट नै नराम्रो भएर जान्छ। धन्यवाद। कस्तो लाग्यो यसो कमेन्ट गरेर जनाउनु होला। यो सङ्गतको परिणाम मैले भन्न खोजेको, राम्रो सङ्गत गरियो भने चाहे त्यो गरिबै होस् न किन, राम्रो सङ्गत छ भने राम्रै हुन्छ। राम्रो गुण जहिले पनि गुणमै आउँछ, अवगुण हुँदैन। त्यही भएर जति मित्रता राख्नुहोस्, गर्नुहोस्, थोरै राख्नुहोस् तर राम्रो राख्नुहोस्। परेको बेलामा मित्रता काम आओस्। सङ्गत र परिणाम भनेर यसरी नै जान्छ। यही भन्न मैले चाहेको हुँ। नयाँ प्रयास हो, कस्तो के भयो कमेन्ट गरेर जनाउनु होला।